सरकारको तर्फबाट, राज्यको तर्फबाट गर्नुपर्ने केही नयाँ कामहरू हामीले गरेका छौँ। अहिले भर्खरै म यो समापन समारोहमा आउँदै गर्दा मैले झन्डै आधी घन्टाभन्दा बढी समय लगाएर हस्ताक्षर गरेको छु धेरै अध्यादेशहरूमा, र सायद अहिले राष्ट्रपति कहाँ पुगिसकेको छ र त्यो छिटै त्यो चाहिँ अनुमोदन हुन्छ, स्वीकृत हुन्छ र त्यसले आउने लगानी सम्मेलनमा मुख्यतः देशभित्रको निजी क्षेत्रलाई जे जे हडलहरू थिए धेरै हदसम्म मैले विश्वास गर्छु गुणात्मक रूपमा नै त्यसले सहजीकरण गर्नेछ र वैदेशिक लगानीलाई आकर्षित गर्ने र उनीहरूलाई लगानी मैत्री वातावरण छ नेपालमा अब भन्नको लागि पनि यी अध्यादेशहरूले ऐन संशोधनको यो माध्यमबाट एउटा सन्देश जान्छ नै। किनकि हामीले विभिन्न क्षेत्र अन्तर्राष्ट्रिय संस्थाहरूसँग, लगानीकर्ताहरूसँग छलफल गर्दै गर्दा नेपालको ऐनमा कहाँ कहाँ समस्याहरू छन्, के कारणले चाहिँ लगानी त्यति आकर्षित हुन सकेको छैन भन्ने बारेमा अन्तर्राष्ट्रिय दात्री संस्थाहरूका, लगानीकर्ताहरूका धेरै अनुभवहरू तिता मिठा पनि सबै सुनिसकेपछि मैले एउटा निष्कर्ष निकालेको थिएँ। हर हालतमा हामीले अहिले यो परिस्थिति, विद्यमान परिस्थितिमा परिवर्तन ल्याउनै पर्दछ लगानी मैत्री वातावरण बनाउनको लागि र सबभन्दा बढी निजी क्षेत्रलाई उत्साहित तुल्याउनको लागि, उसलाई आशावादी र भरोसा दिलाउनको लागि पनि हामीले केही गर्नै पर्छ। हामीले त्यो गरेका छौँ। मलाई लाग्छ आउँदा दिनहरूमा समय बित्दै जाँदा हामीले लिएका पहलहरूको प्रतिफल निक्लँदै जानेछ भन्ने मेरो विश्वास छ। हामीले बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट भनेर क्याबिनेटबाट त्यसलाई पारित गऱ्यौँ र त्यसको प्रभाव अहिले सबैतिर गइसकेको छ। त्यसले अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई चाहिँ निकै राम्रो सकारात्मक सन्देश दिएको छ र मलाई धेरैले बधाई, सरकारलाई बधाई भन्ने चाहिँ सबैतिरबाट आउन थालेको छ। हामीले अन्य क्षेत्रमा पनि सरकारको तर्फबाट यस्तो चाहिँ त कमै हुन्थ्यो। गत साल मैले एउटै मात्रै अलि बढी सरकारले बधाई खाएको भने पाठ्यपुस्तक समयमा चाहिँ विद्यालयमा पुग्यो भन्ने कुराले चाहिँ धेरैतिरबाट बधाई आएको थियो। अहिले चाहिँ शिक्षा क्षेत्रमा हामीले मेरिटोक्रेसीको कुरा गऱ्यौँ। मेरिटको आधारमा भिसी, मेरिटको आधारमा अन्य पदाधिकारी नियुक्त गरिन्छ, राजनीतिक भागबण्डाको आधारमा गरिँदैन भनेर त्रिभुवन युनिभर्सिटीको दीक्षान्त समारोहमा मैले सार्वजनिक घोषणा गरेँ। अनि त्यसअनुसार जब पदाधिकारी नियुक्ति गरियो, हिजोका ठुल्ठुला भिसीहरू, विद्वानहरू, विज्ञहरू बालुवाटार आएर अरू केही कार्यक्रम थिएन, प्रधानमन्त्रीलाई बधाई दिन आयौँ, एउटा ठुलो चाहिँ रिभोल्युसनरी काम भयो भन्न ठान्नुभयो। मैले त त्यति ठुलो भएको त ठानेको छैन, गर्नुपर्ने त अझ धेरै छ, तर पनि चाहिँ केही कामहरू यसरी सकारात्मक सुरुवात भएका छन् र हामीले अहिले विभिन्न मन्त्रालयहरूबाट भइरहेका कामहरूको सन्दर्भमा पनि चाहिँ त्यस्ता पहलहरू अगाडि आएका छन्। हिजोका कतिपय गलत निर्णयहरू सच्याउने प्रक्रियाहरू अगाडि बढेका छन् र हिजो समस्या सडकमा जस्ता थिए त्यसलाई समाधान गर्ने प्रक्रियाहरू अगाडि बढेका छन्। मलाई विश्वास छ अहिले यो राष्ट्रिय विकास परिषदको यो बैठक त्यस्तो समयमा पनि हुँदैछ जति बेला अब हामी नीति कार्यक्रम, आगामी वर्षको नीति कार्यक्रम र बजेटलाई पनि अन्तिम रूप दिँदैछौँ। त्यो नीति कार्यक्रम र बजेटमा पनि मेरो विचारमा यो छलफलले राम्रै योगदान गरेको मैले महसुस गरेको छु। हामी अहिले 16औं पञ्चवर्षीय योजनालाई अन्तिम रूप दिने बारेमा छलफल गऱ्यौँ। त्यसमा सङ्घ, प्रदेश, स्थानीय तह र अनि निजी क्षेत्र लगायत सबै विज्ञहरूको पनि हामीले राय सङ्कलन गऱ्यौँ। हामीले गऱ्यौँ 16औं पञ्चवर्षीय योजनाको निम्ति। तर यथार्थमा फेरि कुरा के हो भने अहिले भर्खरकै नीति कार्यक्रम र बजेटको लागि पनि यसले मार्गदर्शन गर्यो। राष्ट्रिय भावना के छ, राष्ट्रिय सोच के छ, राष्ट्रिय आवश्यकता के छ भनेर बुझ्नको लागि नेतृत्वलाई धेरै राम्रो फिडब्याक भएको पनि मैले महसुस गरेको छु। मैले भन्नुपर्ने धेरै कुरा आज बिहान उद्घाटन सत्रमै भनेको हुनाले मैले धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता देखेको छैन। यो परिषदको बैठकमा भाग लिएर महत्त्वपूर्ण सुझाव दिनुहुने माननीय उपप्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, प्रदेश सरकारका मान्य मुख्यमन्त्रीज्यूहरू, संसदीय समितिका मान्य सभापतिज्यूहरू, राष्ट्रिय विकास परिषदका सदस्य तथा आमन्त्रित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू धन्यवाद व्यक्त गर्न चाहन्छु। 16औं योजनाले अर्थतन्त्रको वर्तमान अवस्थाको वास्तविक चित्रणसहित भावी कार्यदिशा र सोको कार्यान्वयनका लागि आवश्यक पर्ने रणनीति तथा कार्यक्रमको कार्यान्वयनका लागि स्रोत साधनको यथार्थ अनुमान गर्न पहल गरेको छ। योजनाको सफल कार्यान्वयनका लागि समग्र सोच र उद्देश्यमा आधारित विषय क्षेत्रगत सवाल, रूपान्तरणका रणनीति तथा प्रमुख कार्यक्रम तय गरिएका छन्। हामी सबैलाई जानकारी भएकै विषय हो कि आवधिक योजना, नीति तथा कार्यक्रम र बजेट बीचको सामञ्जस्यताले मात्र अपेक्षित उपलब्धि हासिल हुन सक्दछ। यसका लागि तिनै तहका सरकारका कार्यक्रमहरूमा एकरूपता कायम गरी कार्यान्वयनमा प्रभावकारिता र कार्यकुशलता अभिवृद्धि गर्न सबै क्षेत्रको सहयोग, सहकार्य र साझेदारी रहने विश्वास मैले लिएको छु। अन्त्यमा आजको राष्ट्रिय विकास परिषदको बैठक सहभागितामूलक, समावेशी भएको मैले महसुस गरेको छु। आजको छलफलबाट उठेका सान्दर्भिक तथा रचनात्मक सुझावहरूलाई समावेश गरी योजनाको दस्तावेजलाई थप परिमार्जन गर्न र नेपाल सरकारको मन्त्री परिषद बैठकमा स्वीकृतिको लागि पेश गर्न म राष्ट्रिय योजना आयोगलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु।